जस्तो सामाजिक सञ्जालमा चाहिँ हजुरलाई एउटा आरोप लाग्यो, त्यो आरोप चाहिँ के थियो भन्दाखेरि चाहिँ धरानको सबैभन्दा विकट वडा भनेको चाहिँ वडा 4 हो भनेर उहाँहरूले भन्नुभयो। त्यसमा चाहिँ तपाईँले चाहिँ वडा 4लाई ध्यान नदिएर मेयर साम्पाङको पुच्छरसम्म पछि पछि कुद्नुभयो, मेयर साम्पाङको पुच्छर भयो भनेर चाहिँ हजुरलाई आरोप छ क्या, के भन्नुहुन्छ?
होइन, अब मैले दुई तिनवटा सामाजिक सञ्जालबाट कुरा चाहिँ यसको चाहिँ गरिसकेको छु कि, तर कस्तो हो भन्दाखेरि मैले हिजोदेखि तपाईँहरूको मिडिया मार्फत अथवा धरानभरिको मिडिया मार्फत मैले सामाजिक सञ्जालबाट वार्ड नम्बर 4 भनेको 10% विकास भएको वडा हो, अविकसित वडा हो र यो दुर्गम वडा पनि हो र ठुलोमा दोस्रो ठुलो वडा हो भनेर मैले भनिरहेको छु।
हजुर। हो।
उहाँले चाहिँ अब लेखेर एउटा फेरिस बनाएर हाल्नु भएको छ। त्यो चाहिँ धरान 4लाई धेरै नजिकबाट निहाल्ने मान्छे र मेरो मित्र हुनुपर्छ मलाई लागेको, नभएदेखि त्यत्तिको चासो हुँदैन क्या। त्यसो हुनाले मैले 90% वार्ड नम्बर 4मा विकास भइसकेको छ भनेको भए उहाँले लगाएको आरोपहरू ठिक हुन्थ्यो, तर मैले नै 10% पनि विकास भएको छैन।
हो। हजुर।
पिचको ठाउँ नाममा चाहिँ 350 मिटर माध्यमिक विद्यालय छैन लगायत, अनि पहिरो जाने बाटोको व्यवस्था छैन, पहिरो गइरहने वडा पनि त्यही हो, शिक्षा पनि त्यस्तै छ, साक्षरता पनि छैन।
हो।
किन साक्षरता छैन भन्दाखेरि नि 8 कक्षाको एउटा स्कुल छ, अरू सबै 5 कक्षाको स्कुल छ, अनि 8सम्मलाई साक्षर भन्छ त।
हो।
अहिले त हामीले त 12 पास गरेपछि साक्षर भनिन्छ, अनि साक्षरता त कमी हुने भइगयो नि।
हो।
त्यो हिसाबले उहाँले अब बुझ्नुपर्छ र उहाँले हालेको 60-70% कुरा ठिक हो, तर पछाडि लास्टमा चाहिँ त्यहाँ मेयर साहबको पछि कुद्ने, मिडिया युट्युबरलाई लिएर आफू भाइरल हुन खोज्ने भन्ने यावत कुराहरू मैले मिडिया र युट्युबरहरूलाई पनि मैले त्यसो भन्न पनि चाहन्न, किनभने म जस्तो वडा अध्यक्षले बोलेको आवाजलाई बुलन्द बनाउने त त्यही सामाजिक सञ्जाल हो नि, होइन?
हो।
त्यही युट्युब हो, त्यही पत्रकार हो, त्यही सामाजिक सञ्जालहरू हो। त्यसो हुनाले उहाँहरूलाई म त्यसरी लान्छना लाउन चाहन्न, किनभने उहाँहरूको सहयोगले गर्दाखेरि धरान 4को हरेक समस्याहरू चाहिँ धरान नगरपालिकाको नजरमा अगाडि आएको छ, होइन? त्यसो हुनाले ती साथीहरूलाई म धन्यवाद दिन चाहन्छु जसले समाचार सम्प्रेषण गर्नुभयो। आखिर उसले किरण किराँती भनेर एउटा फेक आइडी बनाएर उहाँले त्यो एउटा फेरिस लेख्नुभयो नि, म चिन्दिनँ त्यो, मैले हेर्दाखेरि त्यहाँ फोटो पनि छैन, होइन?
हो। चिन्नुहुन्न त्यो मान्छेलाई?
फेरिस लेख्नुभयो त्यसमा, अनि धरान रेडियो 88.8ले पनि साभार गरेको छ। त्यसलाई देख्दाखेरि उहाँहरू एकदमै नजिकको हुनुहुन्छ, उहाँहरू क्या मेरो नजिकको हुनुहुन्छ, मैले के गर्छु के गर्दैन भन्ने कुरा सबै थाहा छ, मेरो स्वभाव कस्तो हो भन्ने बुझेर उहाँले त्यो गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। तर
तर त्यस्ता व्यक्तिहरू चाहिँ आएर बरु प्रत्यक्ष रूपमा हजुरसँग आएर कुराकानी गरेर वडा अध्यक्ष यस्तो यस्तो कुराहरू छ, हामीले यसरी गर्नुपर्छ भनेर सल्लाह दिएको भए राम्रो हुन्थ्यो कि कसो?
हो होइन, मैले पनि के छ भन्दाखेरि सबभन्दा पहिला त सबै मान्छेले मेरो उपमेयर लगायत सम्पूर्ण दलले धरान 4 कस्तो हो भनेर बुझ्नु पर्छ, जरुरी छ क्या। बुझिसके पछाडि अनि पो म बोलेको अर्थ रहन्छ त त्यहाँ, होइन? म बोलिसकेपछि अनि त्यो उनीहरूको माइन्डमा एउटा सेट हुन्छ, अनि मैले बोलेपछि उहाँहरूको चाहिँ दिमाग क्रिएट हुन्छ र त्यहाँ चाहिँ काम गर्नुपर्छ भन्ने खालको हुन्छ नि त। त्यो खालको माहौल तयार गर्नको लागि म तयारी गर्दैछु क्या। तर हिजो पनि त वडा अध्यक्षहरू र जनप्रतिनिधिहरू बोल्यो होला नि त, यो 4 नम्बरको विषयमा मलाई यहाँ चाहिन्छ, यो हुनुपर्छ, वार्ड नम्बर 4मा यस्तो छ भन्दाखेरि, तर हिजो सामाजिक सञ्जाल नहुँदा त त्यो बोली त दबिएको छ, होइन?
कसैले देख्न पाएन, सुन्न पाएन।
देख्न पनि पाएन, सुन्न पनि पाएन। अहिले त धनबहादुर राईले सामाजिक सञ्जाल मार्फत बोलेर एउटा मैले बोलेको कुरा त धरानभरि त हुन्छ नि त अहिले त, होइन? धनबहादुर राई धरान 4को वडा अध्यक्षले चाहिँ यसरी बोलिरहेछ भन्ने कुरा त सबैलाई छ नि त। अब अर्को के पनि छ भन्दाखेरि धरानको 20 बाहेक अरू 4, 5 र 6 समेत भनौँ न 4टा वार्डहरू अहिले साँच्चै भनौँ भने विकास उन्मुख 10-15% विकास भएको वार्डहरू हो। त्यसो हुनाले धरानको साबिक वार्डलाई भन्दा 4, 5, 20 र 5, 6लाई पनि बढी प्राथमिकता दिएर लानुपर्छ अथवा त्यहाँ चाहिँ बढी विकास गर्नुपर्छ, त्यहाँको गौरवको योजनाहरू पनि यी 4 वार्डहरूमा जानुपर्छ, त्यसमध्ये पनि 20 र 4लाई बढी प्राथमिकता दिनुपर्छ भनेर मैले बोलिरहेको कुरा पनि त्यही कारणले हो नि त।
होइन, तपाईँ अब मैसँग पनि तपाईँले कैयौँ पटक इन्टरभ्यूमा भन्नुभएको छ कि यो धरान 4 चाहिँ सबभन्दा पछाडि छ हजुरले भनिराख्दाखेरि आज सामाजिक सञ्जालमा त्यस्तै खालको हजुरलाई एउटा त्यसलाई आरोप भनौँ या त एउटा सल्लाहको रूपमा कसरी लिनुहुन्छ त्यसलाई?
त्यसलाई म चाहिँ उहाँहरूले दिएको सल्लाह पनि हो।
हजुर।
अनि अब यस्तो हुन्छ, जनप्रतिनिधि जहिले पनि हाई हाई गरेर गएर लास्टमा जिरोमा झऱ्यो भने त्यसको अर्थ पनि रहँदैन। उहाँले एउटा ब्रेक पनि लगाउने काम गर्नुभएको छ, मैले पनि सोच्ने काम भयो नि त, ए यस्तो कुराहरू पनि गर्ने रहेछ भन्ने कुरा उहाँलाई त्यसमा धन्यवाद छ। उहाँलाई विरोध गर्नुभयो भनेर म उहाँलाई भन्दिनँ, उहाँले मेरो आँखा खोल्नुभयो भन्ने कुरा हो। तर जसरी मेयर साहबको पछि कुदिरहेको छु भनेको चाहिँ त्यो चाहिँ मेयर साहबको पछि चाहिँ किन कुदेको भने हर्क साम्पाङको पछि कुदेको होइन क्या, धरानको मेयर हो नि। धरानको मेयरको चाहिँ एउटा अभियान समग्र धरानी जनताको लागि हो भने हरेक जनप्रतिनिधिको दायित्व हुन्छ क्या। मलाई लाग्छ सबै जनप्रतिनिधिको दायित्व हो कि त्यो अभियानमा सरिक भएर जनतालाई मुभ गर्ने, सङ्घ संस्थालाई मुभ गर्ने, हरेक सङ्घ संस्थासँग हातोमालो गर्दै त्यो साथ दिनुपर्छ भन्ने मलाई लाग्छ क्या।
धरानको सठिक नेतृत्वलाई साथ दिनुभएको
अनि अब उहाँहरू कतिपय साथीहरू फिजिकल्ली कुराले अथवा स्वास्थ्य अस्वास्थ्यको कारणले पनि आउनु भएको छैन होला, तर पनि उहाँहरूले भोटर्सहरू पठाएर भोटर्सहरूलाई उपस्थिति गराएर त काम त गरिरहनु भएको छ नि त उहाँहरूले। म पो के अरे फिजिकली रूपमा यहाँ उपस्थिति हुन्छु, जान्छु, देखा पर्छु, फेरि मिडियाले पनि मलाई बढी फोकस गरिरहेको अवस्था देख्छु, होइन? त्यसले गर्दा होला मैले के पनि भनिरहेको छु भने हरेक जनप्रतिनिधिको चाहिँ एक्सपोज हुनुपर्छ भने क्या, जहाँ उपस्थित पनि पर्छ र त्यसलाई मिडियाले पनि एक्सपोज गरेर लानुपर्छ क्या।
आउनुपर्छ जनप्रतिनिधि,
किनभने आएको मान्छेलाई त निरुत्साहित होइन नि, हतोत्साही होइन नि, उसलाई त प्रोत्साहन गरेर लानुपर्छ नि त भन्ने हिसाबले मैले चाहिँ भन्छु क्या। त्यसो हुनाले त्यसो गरियो भने गर्दाखेरि धरान समग्र धरानले मैले 1 घन्टा वेस्ट मेयरको पछि कुदेर यसो गर्नु हुँदैन भनेर एउटा लार्भा मार्दाखेरि अथवा दुईवटा लार्भा मार्दा एउटा परिवार बच्छ भने त्यो पनि उपलब्धि हो भन्ने हिसाबले लागेको। र साथीहरूले त्यसरी हिँड्दाखेरि चाहिँ मेयरको पपुलारिटी जुन पपुलारिटी चाहिँ धनबहादुर राईले सबै त्यो पपुलारिटी लिइसक्यो, हाइलाइटमा आयो, गर्न चाहिँ केही माखो मारेको छैन भन्ने कुरा छ।
त्यसो भनेको छ, हनुमान भयो भनेछ।
14 महिनामा 10 महिना त बच्चा जन्मिन लाग्छ होइन, 14 महिना भर्खर बितेछ, 14-15 महिना, अब यो दोस्रो आब हो। अब यसपटक पनि भने जस्तो पैसा आएको छैन। तर कतिपय साथीले भनेछ मेयरको पछि कुदेपछि पैसा आइहाल्छ नि भन्छ क्या। म मेयर साहबको पछि कुदेर 10 लाख 15 लाख 20 लाख रुपियाँ पैसा आयो भने पनि त्यो मेरो लागि आउँदैन कि, समग्र वार्ड नम्बर 4 को लागि आउने कुरा हो नि त होइन। समग्र वार्ड नम्बर 4 को लागि आउँदा त त्यो जसले एउटा फेरिस लेखेर हाल्यो, जुन समूहले हाल्नुभयो उहाँहरूको लागि पनि त हो नि त त्यो पैसा त होइन र। अनि उहाँले त्यसरी मेयर यस्तो र त्यस्तो भनिरहँदाखेरि पैसा हाल्दा हालेन भने घाटा कसलाई त? हामीलाई होइन घाटा। एउटा योजना वार्ड नम्बर 4 मा बन्यो भने त्यो उपलब्धि हामीले मान्नुपर्छ जस्तो लाग्छ मलाई। उहाँले चाहिँ बरु मलाई चाहिँ आएर सल्लाह चाहिँ दिन सक्नुहुन्थ्यो क्या, यसरी गर्नु पर्थ्यो भनेर भन्नु पर्थ्यो। तर मेरो पनि एउटा आफ्नो छ नि त भिजनहरू, म कसरी काम गर्ने, मेरो कसरी गर्ने तरिका हो, मैले कसरी चाहिँ मेरो उपमेयर लगायत धरान नगरपालिकालाई चाहिँ यतापट्टि के अरे ध्यान आकर्षण गराउन सकिन्छ भन्नेमै लागिरहेछ नि त। त्यो हुनाले
जस्तै अब यहाँनिर वडा 4मा ठ्याक्कै प्रसङ्ग बाहिर निक्ल्यौँ, यो धन्यवाद ट्याङ्कीमा पानी जुन खसिराखेको छ त्यो चाहिँ भालु खोलाबाट ल्याइएको पानी हो।
भालु खोला र सेती खोला दुइटै प्लसको दोभानबाट आएको हो
तर त्यहाँनिर के छ विवाद भने यो त्यो अब हजुर चाहिँ वडाध्यक्ष भएको हिसाबले यो प्रश्न हजुरलाई मैले गरेँ, त्यो पानी चाहिँ सुँगुरको खोरदेखि मुनतिरबाट ल्याइयो, त्यस कारणले गर्दाखेरि त्यो पानी खान लायकको छैन भन्दा एउटा मेयर साम्पाङ सरको र एउटा सिङ्गो धराने जनता तपाईँहरूले गरेको श्रमदानको पनि खिल्ली उडाइराखिएको छ नि।
होइन। अब त्यो खिल्ली उडाउनु चाहिँ मान्छेलाई के अरे एउटा विरोधको लागि विरोध मात्रै हो होइन, काम गरेको लागि गरेकै भन्नुपर्छ। अब त्यो सुँगुरको खोर भन्दा पनि दुईवटा कुरा खोरलाई चाहिँ हटाउनु भनेर मेयर साहबले आदेश दिनुभएको छ होइन, हटाएको छैन। त्यो गर्ने साथीहरू यहीँ लोकलकै रहेछन्, 13 र 4 को संयुक्त फारमहरू छ।
ए
र उहाँहरूसँग मैले वडा कार्यालयमा बोलाएर के अरे छलफल गराउँदा हाम्रो फारममा कुखुरा पानी आयो भने कुखुरै हुँदैन, हामीले मल पनि भिजाउँदैनौँ, भित्रको त्यो फर्मबाटै बोरामा उठाएर हामीले चाहिँ कृषकलाई दिने हो।
ए हजुर,
त्यसो हुनाले त्यो सम्भावना कम छ। बरु हामी फारम सञ्चालन गरिरहँदाखेरि त्यहाँ फाल्ने सुँगुर कुखुरा मरेको जीव जन्तु के अरे पिकनिक दिसा पिसाब गर्ने कुराहरू हामीले कन्ट्रोल गरेका छौँ। हामीले पनि त्यो पानी चाहिँ स्वच्छ खानुपर्छ भन्ने हाम्रो मान्यता हो भनेर भनिरहनु भएको छ होइन त्यहाँको कृषकहरूले।
ए हजुर तर्फबाट समन्वय पनि गरिसक्नुभयो।
र मैले मेरो साहबसँग पनि मेरो साहबले बोलाएर त्यहाँ पनि गऱ्यौँ। मेरो साहबले चाहिँ दुईवटा खोर चाहिँ उठाउनै पर्छ भन्ने खालको छ, जहाँ चाहिँ 11 दलले एउटा पानी स्वच्छ खानुपर्छ अथवा पानीलाई कोलिफर्म अथवा के त्यो चाहिँ चेक गराउनुपर्छ भनेर एउटा 11 दलले एउटा विज्ञापन पत्र दिइसकेपछि पश्चात चाहिँ उहाँले त्यो उठाउनुपर्छ भन्ने कुरा गरिरहनु भएको छ। तर त्यो उठाइरहँदा पनि एउटा नम्बरी जग्गामा दर्ता भएको संस्था होइन, ऊ पनि त सम्बन्धित निकायमा जाला नि त होइन र। उसले पनि कतिपय ब्याङ्कबाट पैसा लिएको होला अथवा विदेशको कति कमाइ छोडेर स्वदेशमै गर्छु भनेर आएको होला होइन, उसको उनीहरूको आफ्नो बाध्यता छन्, अहिले कति लगानी गरेको होला, किनभने त्यहाँ 8-10वटा फारम छ तर अरू फारम चाहिँ अलिक टाढै छ, दुईवटा फारम चाहिँ अलिक आपत्तिजनक भएको हुनाले उहाँहरूको चाहिँ लोनहरू होला, यावत कुराहरू छन्। र अब त्यसलाई उठाउने र भत्काउने कुरामा मेयर साहबले त अस्ति उहाँहरूलाई मुखैमा भन्नुभयो भत्काउनुपर्छ भनेर भन्नुभयो, तर उहाँहरू सायद सम्बन्धित निकायमा गइसक्नु भएको होला, अदालततिर पनि जानुभयो होला, स्टे अर्डर आयो भने त्यो केही समय रहन सक्छ, किनभने मेयर साहबले पनि स्टे अर्डर आयो भने त्यसलाई भत्काउने कुरो हुँदैन। तर मेरो चाहिँ के हो भनाइ भने नि, हाम्रो मेयर साहबले अहिले खोर्सानी रोपेर एउटा इक्जाम्पल दिए। सुरुमा मैले खोर्सानी रोपेकोमा मलाई एकदमै त्यो हाँस नै उठ्यो क्या, काम नै नपाएर के गरेको जस्तो लाग्यो।
तपाईँलाई पनि हजुर
तर उहाँले त्यो रोपिसकेपछि एउटा ब्रिफिङ गर्नुभयो नि, त्यसले चाहिँ मलाई मन छुयो क्या वास्तवमा। त्यो नाथे आधी ढाँडी खोर्सानी खाने खोर्सानी पनि धरानले अरू ठाउँबाट डिपेन्ड हुनुपर्ने, किनेर खानुपर्ने, इन्डियाबाट खानुपर्ने क्या। त्यसो हुनाले खोर्सानी त रोपेर खाउँ, एउटा गमलामा रोपेर खानु पनि सकिन्छ भन्ने एउटा उहाँले इक्जाम्पल दिए।
एउटा इक्जाम्पल दिनुभयो। तर
जस्तै धरानमा सुँगुरको मासु र कुखुराको मासु जति खपत हुन्छ त्यो धरानेले आफैले प्रडक्ट गरौँ भनेर हामीले जारी गर्नुपर्छ क्या, हामीले चाहिँ लाग्नुपर्छ क्या। त्यसो हुँदाखेरि त्यो फर्महरूलाई चाहिँ व्यवस्थित गर्ने के के प्रोटोकलहरू, स्वास्थ्य सम्बन्धीको प्रोटोकलहरू अथवा त्यसलाई चाहिँ पानी फोहोर नहुने प्रोटोकलहरू के के प्रयोग गर्न सकिन्छ, त्यसलाई प्रोटोकलहरूलाई प्रयोग गर्दै हामीले त्यो व्यवसायलाई पनि मलाई लाग्छ त्यसलाई हटाउने अथवा त्यसलाई चाहिँ खेदाउने, त्यसलाई चाहिँ गर्न नदिने भन्नुभन्दा पनि मैले चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ व्यवसायलाई व्यवस्थित गरेर लगेर धरानमा चाहिने कुखुराको मासु, धरानमा चाहिने बङ्गुरको मासु, धरानमा चाहिने खोर्सानी, धरानमा चाहिने खाद्य वस्तु हामी आफै धरानेले प्रडक्ट गऱ्यौँ भने अरू इटेरी, केराबारी, उता बडा क्षेत्रबाट हामीले त्यसलाई चाहिँ ल्याइरहनु पर्दैन, हामी अर्काको खुट्टामा उभिनु हुँदैन, हामी आफै स्वावलम्बी बन्छौँ भन्ने मलाई लागेको हुनाले त्यो हिसाबले पनि जानुपर्छ कि भनेर मैले मेयर साहबसँग कुरा चाहिँ गरेँ। तर मेयर साहबको अब अडान एकचोटि बोलेपछि उहाँले बोलेको भन्नुहुन्छ, उहाँको एक खालको भनौँ न एक खालको एकोहोरोपन छ, उहाँले त्यो चाहिँ उठाउनै पर्छ, त्यो दुईवटा चाहिँ उठाएन भने समस्या हुन्छ भन्ने कुरा छ। त्यसमा कटवाल साथीले नेतृत्व गरिरहनु भएको छ, उहाँको चाहिँ एउटा खोर पनि छ अरे त्यहाँ, अनि ती कृषकहरू बादमा चाहिँ त्यो खोर चाहिँ हटाउनुपर्छ भन्ने कुरा भइरहेको थियो। तर उहाँहरूको म त्यहीँसम्म फिल्डमा पुगेको छुइनँ। उहाँले भन्नुहुन्छ 30-40 मिटर पर छ कुखुरा खोलाभन्दा, त्यसो हुनाले त्यहाँ आउँदैन भन्ने उहाँहरूको भनाइ छ क्या।
ठिक छ। अब यो कुरालाई कस्तो भने यही कुरालाई लिएर चाहिँ अहिले हजुर अब एकातिर हजुर मेयर साम्पाङ सँगसँगै काँधमा काँध मिलाएर श्रमदानदेखि लिएर हरेक क्षेत्रमा धरानको कुनै पनि वडाहरू छुटाउनु भएको छैन, गरिराख्नु भएको छ। सँगै यो एउटा पानीको कुरा लिएर विवाद आउँदै गर्दा अलिकति तपाईँलाई यस्तो लाग्छ तपाईँलाई पनि राजनीतिक एउटा खिचातानीमा तपाईँमाथि पनि अलिकति राजनीतिक दलको प्रहार हुन थालेकै हो अब?
होइन, म अलिकति राजनीतिज्ञ, हिजो त म त समाजसेवी मात्रै हो, समाजको सेवा गर्नुपर्छ, एउटा समाजको अगुवा मात्रै हो।
हो हो
अब चाहिँ राजनीतिज्ञ भएछु कि क्या हो जस्तो लाग्छ क्या, किनभने सामाजिक सञ्जालबाट मलाई पनि मेरो साहबलाई जस्तो हान्न थाल्यो नि त, अथवा त्यहाँ एउटा फेरिस लेखेर अथवा कमेन्ट मार्फत चाहिँ भनेर भन्न थालेपछि त सबैको सामु नजरमा म पर्न थालेछु कि क्या जस्तो लाग्छ होला क्या।
हो हो
त्यसमा गर्व गर्छु म चाहिँ क्या, दुःख लाग्दैन मलाई, दुःख लाग्दैन।
दुःख लाग्दैन।
म प्रायः कमेन्ट हेर्दिनँ होइन। यो फेरिस पनि मलाई अरू कोही मेरो मान्छेले सुनाएको र देखाउनु भएको, म आफै खोजेर पढेको पनि होइन। अनि उहाँले त्यो देखाएपछि यसो हेर्दाखेरि चाहिँ 60-70% चाहिँ सत्य कुरा लेख्नु भएको छ, दोस्रो पछाडि चाहिँ अलिकति लान्छना लगाउने, अब पुछारे होइन, उसको पछि लागेर युट्युबरको साथ लिएर जहिले मिडियामा बोलेर काम चाहिँ नगर्ने, मिडियामा बोलेर पपुलर र भाइरल हुने भन्ने कुराहरू छ। तर म भाइरल हुनुभन्दा पनि के गर्दा वार्ड नम्बर 4 को काम एउटा भए पनि गर्न सकिन्छ भन्ने खालको हो कि म चाहिँ
होइन, तपाईँले जति मेयर साम्पाङसँग हिँड्दै गर्दाखेरि आज धरान वडा नम्बर 4 भनेर सबैले जानेको छ, बुझेको छ, त्यहाँ समस्या के रहेछ भन्ने पनि थाहा पाएको छ नि त।
बुझेको छ।
मान्छे यो त एउटा राम्रो पक्ष होला।
र म त अत्यन्तै खुसी लाग्छ क्या। श्रमदानमा जान्छु, अब कहिल्यै नभेटेको मान्छेहरू उहाँ कहाँदेखि आएको भन्दा हङकङदेखि आएको भन्छ, युकेबाट आएको भन्छ, क्यानाडाबाट आएको भन्छन्, उहाँहरू सिधै आएर हात मिलाउनुहुन्छ। अब मैले त देखेको भेटेको छुइनँ, अनि उहाँले भन्नुहुन्छ मैले तपाईँको सबै हेर्छु, तपाईँको एकदमै त्यो कुराहरू हेरेर म तपाईँको फ्यान हो भन्नुहुन्छ। छोरी मान्छे, छोरा मान्छे, बुढो अभिभावकहरू, भर्खरको यङ भाइहरू पनि।
होइन, कतिले त तपाईँलाई धरान वडा 4मा के गर्नुपर्छ हामी सहयोग गर्छौँसम्म पनि भनेको होला नि।
मलाई व्यक्तिगत रूपमा चाहिँ भन्नुभएको छैन। एकजना युकेबाट होला सायद, उहाँले चाहिँ त्यो वडामा के के चेयरहरू चाहिन्छ भने म दिन्छु जस्तो कुरा गर्नुभएको थियो। त्यहाँ एकचोटि सम्पर्कमा भयो, त्यहाँदेखि सम्पर्कमा आएको छैन। अब उहाँले दिइहाल्यो भने हामीले नथाप्ने कुरा आउँदैन, तर दिनुपर्छ भनेर प्रेसर गर्ने चलन पनि छैन। किनभने उहाँहरूले खुला हृदयले मैले यहाँ दिन्छु भने अस्ति यहाँ साँच्ची एउटा चाहिँ यो जुन जुन त्यो टर्निङमा लाउने सिसा चाहिँ मितेरी फुटसलले दुईवटा दिएको छ, त्यहाँ राखिरहेको छौँ।
ए हजुर,
त्यो उहाँहरूले कन्ट्याक्ट गरेर ल 4 नम्बरलाई दिने यहाँ छ भनेर भन्नुभएको छ। अनि वडा सदस्य राजेन्द्र राईसँग दुईजना हामी गएर लिएर आएको छौँ, त्यो लाउन पाएको छैनौँ। त्यहाँ उहाँहरूको त्यो चाहिँ फेरि बल्टु कस्ने बल्टु चाहिँ उहाँहरूकोमा रहेनछ त्यो, अनि त्यो बल्टु खरिद गरेर लगाउनु पर्ने छ, त्यो एकदमै आवश्यक थियो।
ए
अब त्यसरी अब यसरी दिँदाखेरि यसरी हामीलाई सपोर्ट गरिरहँदाखेरि मलाई खुसी लाग्छ क्या। तपाईँहरू यो धरान लगायत तपाईँहरू झापा दमकबाट आउनुहुने मिडियाकर्मी सबैलाई धन्यवाद दिन चाहन्छु।
होइन, एक बेलामा के पनि हुन्छ भने मलाई आफै पनि के भनेको छ भने जब तपाईँको यो कन्ट्रोभर्सी अलिकति सामाजिक सञ्जालमा आयो त्योभन्दा अगाडि के भनेर बेला मौकामा फोन आउने गर्छ भने धरान वडा नम्बर 4 को वास्तविक अवस्था कस्तो छ, कृपया हजुरले वडाध्यक्षसँग समन्वय गरेर त्यो ठाउँहरू पनि देखाइदिनुहोस् न कस्तो अवस्थाहरू छ धरान 4 को भन्नुहुन्छ। त्यसमा के सहज हुनसक्छ, त्यो देखाउन सक्नुहुन्छ?
होइन, त्यो गर्ने कि तपाईँले भन्नु पनि भएको छ, मैले पनि सोचेको छु।
हो,
अब त्यसमा त्यो गर्दाखेरि तपाईँको सहयोग चाहिन्छ, गरौँ।
हजुर
तर अहिले वर्षा भइरहेको छ, अब हामी त्यो डाँडामा जाउँला, वर्षा भएर बाटो ब्लक भयो भने आउन पनि सकिँदैन, त्यस्तो स्थिति छ। त्यसो हुनाले हामी अलिकति यो वर्षा रहिएपछि हामी त्यसलाई चाहिँ एउटा गर्दै गरेको योजना, गर्नुपर्ने योजना र महत्त्वपूर्ण र गौरवशाली योजनाहरू चाहिँ यो यसरी छ, यसरी यसलाई क्रमिक रूपमा गरेर लानुपर्छ भन्ने कुरा ट्रान्सपेरेन्ट देखाउनु पाइयो भने भोलि त्यसलाई क्रमिक रूपमा गर्दै जान सकिन्छ नि।
हजुर, ट्रान्सपारेन्ट देखाइदिनुहुन्छ।
भोलि धरान 4को के छ भिजन भन्दाखेरि त त्यो हेर्नुहोस् न भन्न पनि सकियो नि त होइन। अहिले साथीले त्यो किरण किराँती भनेर फेक आइडीबाट एउटा फेरिस लेख्नु भएको छ, त्यो पनि मेरो लागि चाहिँ एउटा अभिलेख नै हुन्छ क्या। मैले बोल्ने गरेको थिएँ, तर त्यो त अभिलेखीकरण भएको छ नि त, लेखिएको छ नि त, लेखिएको छ, अनि त्यो चाहिँ खुसी लाग्छ क्या।
हो, लेखिएर भनेर। तर कन्टिन्यू हजुरले बोलेकै शब्दहरू हो त्यो धरान 4को लागि।
त्यो सबै मैले बोलेको कुरा हो, तर उहाँले लेखेर दिनुभएको छ, मैले मिडियामा बोलेको छु। बोलेको कुरा सुन्ने मान्छेले हेक्का गरे कि गरेन भन्ने कुरा आफ्नो ठाउँमा छ।
अहिले धन्यवाद ट्याङ्कीको पानी यहाँ आउँछ?
यहाँ त आउँदैन, 4मा आउँदैन, 15मा हो, 15मा जाने, 15मा हो।
15मा चाहिँ त्यहाँको पानी 15मा सप्लाई गरिएको छ।
हो।
यहाँ 4मा चाहिँ कहाँको पानी खाँदै हुनुहुन्छ?
4को पानी हामी मारखोलाको मुनिको खान्छौँ।
हजुर,
मारखोला मुनि जुन बसन्तारले लिएको मुहानभन्दा मुनि, देवी गाउँबाट लिएको भन्दा मुनिबाट हामी खान्छौँ हाम्रोमा।
श्रमदानकै पानी चाहिँ यहाँ छैन अहिले।
श्रमदान त्यतिखेरको श्रमदानै हो, हामीले 70-69तिर हामीले गरेको श्रमदान हो।
ए हजुर
यो गाउँको सबैजना गएर अनि देवी गाउँको चाहिँ साथीहरूलाई चाहिँ हामीले अब पैसा दिएर, केही पैसा दिएर हामीले श्रमदान गरेर अहिलेसम्म साँच्चै भन्यो भने यो खैरिन्टार खाने पानीलाई व्यक्तिगत सहयोग बाहेक सरकारी बजेट भनेको चाहिँ 1,01,000 कि कति आएको छ नगरपालिका मार्फत, त्यो पनि किरण भुजेल मार्फत।
हजुर, छैन नि। ए
त्यो म जनप्रतिनिधि पनि थिइनँ त्यतिखेर र जनप्रतिनिधि आएकै थिएन नआइकन त्यतिखेर कर्मचारीले चढाइ लाउँदाखेरि किरण भुजेल को सहयोगबाट 1,11,000 आएको छ, त्यो तार जाली लगाएको छ।
हो,
त्योभन्दा बाहेक फुटेको कन्ची पैसा सरकारी पैसा परेको छैन।
सबै श्रमदानबाटै स्थानीयबाटै गर्नुभयो।
यो धरान श्रमदान र स्थानीय मन हुने जग्गा पनि अब एउटा जग्गादाता दिपक गीता श्रेष्ठ, इन्दु श्रेष्ठको श्रेष्ठ धरान 5को 12को जग्गा धनी यहाँ जग्गा पनि छ उहाँहरूको, उहाँले दिनुभयो 7 लाख रुपियाँ पैसा जग्गा दिनुभयो, अर्कोले 2 लाख दिनुभयो, कसैले 1 लाख 1.5 लाख 2,50,000 गरेर हामीले 42 लाखको ट्याङ्की रिजर्भ ट्याङ्क बनाएर अहिले त्यहाँबाट सञ्चालन गरेको छौँ। र हाम्रो त्यो पाइपहरू चाहिँ सबै व्यक्तिगत रूपमा ऋण काटेर आफूले खर्च खटेर ल्याएर अहिले खाइरहेको छौँ। हामीले 8 किलोमिटर माथिबाट हामी पानी खान्छौँ यहाँ।
अहिले धरान चाहिँ एकदमै धेरै कन्ट्रोभर्सी अहिले केमा बनिरहेको छ भने पानी कारणले डेङ्गु कारणले गर्दा पनि त्यही श्रमदानलाई पानीलाई नै दोष छ, अनि फेरि यता खोर्सानी रोपेकोमा पनि बाटो बाटो के खोर्सानी रोपिहिँडेको भन्दै त्यो आलोचना भएको छ।
होइन होइन, त्यो आलोचना
तपाईँ पछि मेरो साम्पाङलाई सहयोग गर्नुहुन्छ त्यसमा पनि तपाईँलाई नै गाली आउँछ, के हो भएको धरानमा खासमा चाहिँ?
होइन, आलोचनाको लागि आलोचना, विरोधका लागि विरोध, बोल्नका लागि बोल्नको लागि त मुख थुन्न सकिँदैन होइन। मान्छेलाई त्यसो त्यो गर्न चाहिँ सकिँदैन, तर मान्छेले विरोध गरेर मात्रै चाहिँ समस्या समाधान हुँदैन। मेरो साहबको एउटा गाना छ नि, अर्कालाई गाली गर्दैमा देश बन्दैन क्या, आफू सुध्रिनु पऱ्यो र आफूले पनि गर्नुपर्छ क्या। अब वास्तवमा साँच्चै भन्यो भने खानेपानीले कसरी डेङ्गु भयो? हामी खानेपानी चाहिँ कसरी भयो भने धरानमा खानेपानीको पर्याप्तता छैन, नभए चाहिँ हामी स्टोर गर्छौँ क्या। स्टोर गर्दाखेरि त्यसलाई छोप्ने, बिर्को अथवा ढाक्ने चलन छैन हाम्रो, खुला भाँडामा राखिदिन्छौँ। राखेपछि त्यो चाहिँ डेङ्गुले लार्भा पार्ने अथवा त्यो चाहिँ अन्डा पार्ने चाहिँ उपयुक्त पानी हुँदो रहेछ। त्यो 2 देखि 3 दिनभित्रमा अन्डा पारेर लार्भा सुरु हुन्छ। अनि हामी छोपा पनि भन्छौँ, के अरे मोबाइलको यो टोन के अरे टोनमा नि बजाउँछौँ। मेरो साहबले डेली 1.5 देखि 2 घन्टा कार्यक्रम गर्नुभएको छ, हरेक समय स्कुलमा गएर पढाउनु भएको छ, हरेक संस्थालाई गएर भन्नुभएको छ, हरेक कुरा गरिरहनु भएको छ र हरेक चोक चोकमा हरेक दिन 2 घन्टाको रूपमा यो ओरिएन्टेसन कार्यक्रम गरिरहेको छ, सुनेको छ। अहिले हिजो अस्तिको दिनदेखि 3वटा टेम्पू लगाएर जिङ्गल बजाएर वडाको धरानको 20वटा वार्डमा त्यो सम्प्रेषण जसले चाहिँ पढ्न सूचना प्रवाह गर्नको लागि यसरी डिस्ट्रिब्युट गर्नुपर्छ भनेर भनिरहन्छ।
सूचना प्रवाह गरिरहनु भएको छ,
तर त्यो कुरा जनताले सुनेर बुझेर होइन चाहेर पनि आफ्नो घरमाथि छतको पानी फ्याँक्न, जमाएको पानी फेर्न, तपाईँको बियरको बोतलको पेप्सीको बोतलको पानी फ्याँक्न भनेपछि चाहिँ उहाँहरूले त्यो काम व्यवहारमा प्रयोग गर्नु भएको छैन।
अलिक असहयोग भएको जस्तो
किन गर्नु भएको छैन त्यो मलाई थाहा छैन। तर
होइन? मेयर साहबले आफै पनि के भन्नुभएको छ भने मलाई अलिकति टिएलओ र वडाको अध्यक्षहरूले अलिकति सहयोग गर्नु भएन जस्तो कुरा पनि गर्नु, सबैले त होइन तर के भन्नुभयो,
अब होइन वडाको अध्यक्षहरू दुई चारजना उपस्थिति नहुँदाखेरि सहयोग गरेन भन्नुभन्दा पनि गरेन भन्नुभन्दा पनि मलाई लाग्छ
टोल विकास समितिको अध्यक्षहरूले पनि अथवा त्यो समितिहरूले पनि गरेन जस्तो कुरा।
होइन, अलिकति मैले पनि दुई चार ठाउँ जाँदाखेरि चाहिँ त्यस्तो हो कि जस्तो देखेँ। किन त्यस्तो?
जस्तो म आफैले देखेँ धरान 17मा तपाईँहरू हुनुहुन्थ्यो तर वडा अध्यक्ष हुनुहुन्थेन, त्यहाँ टोल विकास समिति पनि थिएन।
अनि हो अनि त्यस्तो चाहिँ किन गरियो जस्तो लाग्छ क्या। आफ्नो घरमा आफैलाई टोक्छ र बिरामी हुन्छ, ऊ लगभग 50-60 हजार खर्च पनि हुन्छ, भएन उसको ज्यान पनि जान सक्छ।
हो,
यत्रो रिस्क मोलेर पनि उहाँले त्यो 5-10 मिनटमा त्यो पानी फ्याँक्ने काम अथवा छोप्ने काम किन नगर्नु भएको, त्यो मूर्खता किन गर्नुभएको जस्तो पनि लाग्छ। तर अब 17को वडा अध्यक्ष बाहेक अरू कागज अध्यक्ष सदस्यहरू सबै उपस्थित हुनुभएको छ। अस्ति म जाँदाखेरि उहाँ आउनुभयो, 16मा हिजो कार्यक्रममा सबै आउनुभयो, वडा अध्यक्ष लगायत सदस्यहरू सबै आँखा पाखिरहेको अलिक समन्वय मैले चाहिँ अस्तिको दिनदेखि समन्वय हुन थालेको देखेँ।
ए वडा अध्यक्ष सहित आउनुभयो। हिजोभन्दा आज समन्वय हुन थालेको हो सम्पूर्ण।
अनि त्यसमा बच्चाहरू चाहिँ मेरो साहबले बोलाउनु भएको होइन, स्कुले बच्चा क्या, स्कुले बच्चा चाहिँ पुलमा जाँदा ठ्याक्कै स्कुलबाट छुटेर आएको रहेछ, त्यहाँ मेरो साहबलाई देखेपछि सबै झुमिन्छ नि त। के छ भने केटाकेटीलाई मेरो साहबसँग फोटो खिच्यो भने भाइरल हुन्छ भन्ने छ क्या उसलाई। अनि झुमियो, मेरो साहबले पनि केटाकेटीलाई मन पराउनुहुन्छ, उहाँले त्यो ओडोमस दल दिने, दबाई दिने, के के गर्नुहुन्छ नि त। अनि भरे कार्यक्रम सकेपछि मिठाई पनि बाँड्नुहुन्छ। अनि बच्चाहरू हुटिङ लाउँदै जानुभएको थियो। अब कमेन्ट कस्तो आएको थियो भने नि, बच्चालाई किन प्रयोग गरेको, सङ्घ संस्था सामाजिक सञ्जाललाई प्रयोग गर्ने, बच्चाहरूलाई प्रयोग गर्नु हुँदैन भनेर पनि कमेन्ट आइरहेको थियो। त्यो कसै गर्दा पनि, तर त्यो भनिरहने मान्छे आफूले कति लार्भा मार्यो, कति दिन आफू हिँड्यो, आफ्नो घर वरिपरि त्यो पानी डिस्ट्रोय गरे कि गरेन भन्ने कुरा चाहिँ उहाँ आफैले जान्नुहुन्छ क्या।
यहाँ कसै गर्दा पनि नहुने रहेछ होइन?
त्यस्तो कुराहरू त्यो कमेन्ट गर्नुभन्दा पनि बरु आफू उपस्थित भएर क्याम्पको डक्टर समेत आएर चाहिँ साथ दिइरहनु भएको छ क्या। 17 र 16 दुइटैमा क्याम्पको डक्टर साहब आफै हिँडिरहनु भएको छ क्या, अनि प्रहरी आइरहनु भएको छ।
होइन, श्रमदानमा त प्रशासनमा प्रहरी समेत आएको देख्यो,
तर यहाँ केही साथीहरूले अलिकति अब मलाई लाग्छ जनप्रतिनिधिहरू कोही आएको छैन भन्न पनि मिल्दैन, सबैजना चाहिँ एक्टिभ छ गर्नुपर्छ भन्ने लागेको छ। तर जसरी हातेमालो र समन्वय गर्नुपर्छ त्यसरी हुन सकेको छैन क्या।
अलिकति नभएको जस्तो।
त्यसो
अहिले तपाईँले वडा नम्बर 4मा पनि सँगसँगै श्रमदानको काम तपाईँले पनि सुरुवात गर्नुभएको रहेछ, आफ्नो स्थानीय वडामा पनि तपाईँको एकदम भइरहेछ।
हजुर, मैले चाहिँ अरूमा चाहिँ होइन, यो खैरेनटारमा चाहिँ चार शुक्रबार मैले गरेँ।
हजुर
तर यो आवश्यक पनि थियो, किनभने यो लार्भाहरू चाहिँ यो बाँसघारी घाँसफुसमा बढी हुने, लार्भै नकाटे पनि त्यहाँ बस्ने आश्रय लिने भएको हुनाले त्यसलाई चाहिँ फाँडौँ है भनेर गरेको। सबैजना यहाँ यो यही खैरेनटार बस्तीको मात्रै 30-40 जना भेला हुनुहुन्छ। उहाँहरूले 1.5-2 घन्टा, सदा चाहिँ 4 घन्टासम्म गर्थ्यौँ, आज चाहिँ 2 घन्टामै सक्यौँ हामीले।
हजुर
आज थोरै भनौँ न, थोरै चाहिँ 6 बजी गऱ्यौँ, 8 बजी सिध्यायौँ हामीले। अब यो हिसाबले गर्दाखेरि अब सबैले साथ दिइरहनु भएको छ, साथ दिनु पनि पर्छ।
हजुर
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, किनभने यो श्रमदान पहिला पनि थियो।
हजुर,
पहिला चाहिँ दसैँ चाडबाड आउँदाखेरि बाटो फाँड्ने, ढुङ्गा खाल्टाखुल्टी पुर्ने, भुजा चिउरा खाने थियो पहिला थियो त्यस्तो।
त्यसको लागि चाहिँ एउटा अवसरै आउनु पर्थ्यो।
अहिले चाहिँ अब यो मेरो साहबले जुन खालको क्रिएट गर्नुभयो नि समय, जुन खालको मान्छेको माइन्डलाई चेन्ज गर्नुभएको छ नि, श्रम गर्नुपर्छ, धुलो मैलो हुनुपर्छ, धुस्रे फुस्रे हिँड्नुपर्छ, यो देशको माटोमा आफै जोतिनुपर्छ भन्ने कुराहरू छ नि, त्यसले निकै प्रभावित भएको छ। र हिजो चाहिँ धुस्रे फुस्रे हिँड्ने मान्छे लेबर र मजदुरी गर्ने मान्छे हो, यो केही पनि होइन, यसको हैसियत छैन भन्ने छ थियो। टिकटक लुगा लगाउने, खानु पिनु नभए पनि 10 रुपियाँ पैसा गोजीमा नभए पनि के अरे चिटिक्क भएर चस्मा सस्मा लगाएर मोबाइल हातमा लिएर हिँड्यो भने चाहिँ त्यसको इज्जत हुन्थ्यो।
चिटिक्क भएर
अब चाहिँ त्यस्तो होइन, जो हिलो मैलो धुलोसँग हिँडिरहेछ त्यो मान्छे चाहिँ ठुलो मान्छे रहेछ भन्ने खालको एउटा सामाजिक उमा चेतना जगाउनु भएको छ। त्यो चेतनाले ठुलो उपलब्धि हो भन्नुपर्छ मलाई। 14 महिनामा यतिको चेतना गराउनु भनेको ठुलो कुरा हो, किनभने मान्छेहरू श्रममा बागटुक्राबाट आउनु भएको छ, नेपालभरिबाट आएर इन्डियाबाट कहाँबाट आएर चाहिँ श्रमदान गरिरहनु भएको छ। उहाँहरू पनि आएर माटै छुनुहुन्छ, झ्यास काट्नुहुन्छ, रुख काट्नुहुन्छ, त्यो फोहोर मैलो फ्याँक्नुहुन्छ, प्लास्टिक टिप्नुहुन्छ नि त। सायद मलाई लाग्छ हिजो यो मेयर साहब आउनुभन्दा अगाडि पोडेले बाहेक अरूले नाली सफा गर्दैन थियो होला होइन?
हो हो हो,
पोडे अथवा पोडे भन्दा पनि त्यो नगरपालिकामा नगर सरसफाइ गर्ने मान्छेले बाहेक अरू मान्छेले त्यो फोहोर हातै लाउँदैन थियो, लु गर्नु भन्दैन।
हातै लाउँदैन थियो।
हिजो पनि त्यहाँ सोह्रमा घुमिरहँदा एउटा इन्टासर बाइकमा आउनुभयो, मेयर साहबले त कुरा सुन्नु भएन, मैले सुनेँ। मेरो घर अगाडि पानी जमेको छ, त्यो पानी खोल्ने मैले मान्छे भनेको थिएँ, हुन्छ भनेर भन्नुभयो, मान्छे भोलिपल्ट आएन, आजसम्म खोलेको छैन। त्यो घर अगाडिको पानी आफूले खोल्दा चाहिँ के हुन्छ? आफूले खोलेर त्यो ड्रेन सफा गर्दा चाहिँ के हुन्थ्यो?
कस्तो मानसिकता बोकेर
कस्तो मानसिकता अरूले गरिदिने, मलाई चाहिँ अचम्म लाग्छ।
छक्कै पर्नुभयो,
कमसेकम आफू त्यहाँ बसेर लु आफूले नगरे पनि अरूलाई त्यहाँ मान्छेलाई लु दुई पैसा दिन्छु लु गर्दै भनेर त्यहाँ उभिएर गराउन सकिँदैन? सकिन्छ नि त। अनि त्यस्तो कुराहरू। अनि त्यहाँ महिला सदस्य हुनुहुन्थ्यो, उहाँले लु भोलि होइन आइतबार आउनुहोस् म त्यहाँ लगाइदिन्छु भन्नुभयो। अब जनप्रतिनिधिले उहाँको घर अगाडिको ड्रेनको पानी जमेको पानी फ्याँकिदिनु पर्ने अरे क्या, त्यस्तो पनि हुन्छ।
कामै नगर्ने हो। त्यस्तो खालको एउटा धरानमा आलोचना गर्ने
अनि मेयर साहबसँग अस्ति सिंहादेवीदेखि उँधो झर्दै थिएँ म, त्यो के अरे विश्व के अरे जनजाति आदिवासी जनजातिको दिवसको दिन नि उँधो झर्दै थिएँ, ठ्याक्कै त्यो माडेहरूको अगाडि अगाडि क्या तपाईँको फ्रुटी पेप्सी के के को खोल क्या करोडौँको व्यापार गर्छ, फोहोर हेर्नु यहाँ फाल्छ भन्छु क्या।
आदिवासी दिवसको
वास्तवमा हो नि त, आफ्नो घर अगाडिको फोहोर आफूले कलेक्सन गरेर एउटा बोरामा लगाएर अथवा त्यसलाई चाहिँ सम्बन्धित ठाउँमा राख्न सकिँदैन त।
हो
हरेक व्यक्तिको जिम्मेवारी हो नि त।
हो
हरेक व्यक्तिले त्यो फोहोर फालेन भने कहाँ बजारमा फोहोर हुन्छ? हुँदै हुँदैन नि। यो माइन्ड मेकअप गर्न जरुरी छ, सबैभन्दा ठुलो कुरो यो माइन्ड मेकअप भएर जानुपर्छ।
हो, त्यस्ता खालका व्यक्ति अटेर गर्ने एउटा अटेरी, दोस्रो भनेको अलिकति राजनीतिक एउटा इस्युलाई बनाएर चाहिँ कसरी हुन्छ मेयर साम्पाङलाई पछाडि सार्ने अथवा धरानको श्रमलाई पछाडि पार्ने खालका नेगेटिभ माइन्डसेटका व्यक्तिहरू धरानमा प्रशस्तै तपाईँले देख्न थाल्नु भएको छ कि अथवा त्यस्तो अनुभव हुन्छ कि हुँदैन? छ भने चाहिँ
होइन, त्यस्तो यदि मलाई त लाग्दैन, तर यदि त्यस्तो सोच लिएर कुनै पनि दल, कुनै पनि सङ्घ संस्था, कुनै पनि व्यक्ति मेयरको पछि लाग्नु भएको छ भने उहाँहरूले गलत बाटो पक्रिनु भएको छ क्या।
हो के भन्नुहुन्छ त्यस्ता मान्छेलाई?
किन भन्नु न, आफ्नो घर अगाडिको फोहोर आफै पार्ने, पानी आफै जम्मा गर्ने, रोगी आफै हुने होइन, आफ्नो टोलको काम गर्नै नदिने, विरोध गरिरहने, श्रम गर्नुपर्छ भन्ने कुरालाई चाहिँ फेल गराएर चाहिँ यसलाई चाहिँ भ्रष्टाचार गर्नुपर्छ, यसलाई कमिसन खाने बनाउनुपर्छ, कमिसन ल्याउनुपर्छ भन्ने लाग्छ भने त त्यो आफ्नो खुट्टामा आफै बन्चरो हानेको होइन र। त्यसो हुनाले आफ्नो खुट्टामा हिजो जे भयो भयो, दलबाट जे जे गरे गरे, त्यो बिर्सिनुहोस्। अब हामी आफ्नो लागि आफै गरौँ, धरान बनाउन समन्वय गरौँ।
धरान बनाऊ, समन्वय गरौँ।
तपाईँ हामी सबैको धरान बनाउन चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसो हुनाले तपाईँ हामीले खुट्टा तान्ने काम नगरौँ। जो अगाडि छ, जसले भिजन देखेर अगाडि हिँडेछ उहाँलाई सहयोग गरौँ। सहयोग गर्न सकिँदैन भने विरोध पनि नगरौँ क्या।
अब स्थानीय वडा नम्बर 4 को वडाध्यक्ष भएको हैसियतले अब जुन सामाजिक सञ्जालमा यस्तो यस्तो हाम्रो वडा चाहिँ यस्तो छ, पछाडि छ, तर अहिले हाम्रो वडाध्यक्ष चाहिँ मेयरको हनुमान जस्तो भएर पुच्छर पुच्छर लागेर हिँडेको छ भने त्यस्ता खालको एउटा म्यासेज दिएको कारणले गर्दाखेरि अहिले वडा नम्बर 4 का जनताहरूमा अलिकति भ्रम पनि पैदा हुन सक्ला अथवा उहाँहरूको दिल दिमागमा के अनेक क्वेसन आउन सक्ला। तर स्थानीय वडाध्यक्ष भएको हैसियतले यहाँको जनतालाई के भन्न चाहनुहुन्छ र कसरी अगाडि बढ्नुहुन्छ आगामी दिनमा?
म के भन्छु भन्दाखेरि अब दुई चारजना साथीहरूले, म त उहाँहरूलाई पनि धन्यवाद दिन्छु, उहाँसँग मेरो दुश्मनी पनि छैन, आग्रह पूर्वाग्रह पनि केही पनि छैन होइन, त्यसो पनि होइन। तर जनता, समग्र जनताले बुझिसकेको छ, बुझाइरहनु पर्दैन जस्तो लाग्छ मलाई होइन। मेरो साहबको भाषामा भन्दाखेरि जनताले कोट गरिसकेको छ, को कस्तो मान्छे र कसले कसरी गर्छ भन्ने कुरा वेट गरिसकेको छ। जनता बोलेको छैन, जनता बाहिर आएको छैन। त्यसो हुनाले जनता, समग्र धरानीले जति बुझ्नु भएको छ त्यति बोल्नुहोस्, अनि बुझ्नु नभएको कुराहरूलाई त्यसलाई हावाको रूपमा पनि नबोल्नुहोस्। यदि तपाईँसँग प्रमाण छ, तपाईँसँग आधारहरू छ, तपाईँसँग त्यस्तो पोख्त प्रमाण गर्ने कुराहरू छ भने मिडियामा आएर बोल्नुहोस् होइन, त्यस्तो कुरा त्यसको लागि अगाडि बढ्नुहोस्। तर होइन भने अरूले गरेको, भनेको, सुनेको, देखेको, गरेको कुरामा तपाईँले कुरा गरेर कुरा गर्नको लागि कुरा नगर्नुहोस् होइन। तपाईँहरूलाई यो अनुरोध छ, धरान चारवासीले मलाई लाग्छ मलाई विश्वास गर्नुभएको छ र यसपटकको जनप्रतिनिधि सबैप्रति विश्वास पनि छ र यो जनप्रतिनिधिहरूले तपाईँहरूको शिर ढाल्ने काम पनि गर्दैन र समग्र धरानेको विषयमा पनि तपाईँहरू 1 मिनट 2 मिनट भए पनि तपाईँले समग्र धरानी जनताको लागि पनि सोच्नुहोस् तपाईँहरूले, होइन?
श्रमदानलाई पनि
किन श्रमदानलाई पनि साथ, श्रमदानलाई त कन्टिन्यू गर्नै पर्छ। र यो डेङ्गु जस्तो एउटा भयावह स्थितिमा धरान गुज्रिरहेको अवस्था छ, यस्तोमा चाहिँ तपाईँहरूको 1 सेकेन्ड पनि महत्त्वपूर्ण हुनसक्छ। तपाईँहरूले आफ्नो घरमा 5 मिनट खर्च गर्नुहोस्, टोलमा 5 मिनट खर्च गर्नुहोस्, गर्नुभयो भने त्यो समाजको लागि हुनेछ।
वडाको कामको लागि चाहिँ वडामा कुनै पनि काम लिएर वडावासी आउँदाखेरि कतिको चुस्त दुरुस्त बनाउनु भएको छ सेवालाई?
मैले त अब त्यहाँ सचिव सरले अझै पनि भन्नुहुन्छ मलाई, यतिको काम त काहीँ कुनै पनि वडामा हुँदैन, तपाईँ आउनु बित्तिकै चट्टै दिइहाल्नु भन्नुहुन्छ, दिनुपर्छ। हामी उहाँहरूको सेवाको लागि बसेको मान्छे हो, नियम र कानुनले बाधा गर्दैन भने उहाँहरूको काम गरिदिनुपर्छ र टाइम एकदम सठिक टाइम दिनुपर्छ। किनभने उहाँहरू 10 बजे यहाँ आएर नागरिकता लिन आउनु भएको छ भने उहाँ पुग्दाखेरि उहाँहरूलाई भरे बेलुका माथि घर पुग्छ कि पुग्दैन भन्ने कुरा ठाउँबाट नै आइरहेको हुनाले तपाईँ एकदम तुरन्त जति सक्दो, यदि डकुमेन्ट पुग्दैन भने यो डकुमेन्ट पुग्दैन भन्नु पऱ्यो, पुग्छ भने उसलाई 5 देखि 15 मिनटभित्रमा, 5 देखि 10 मिनट 15 मिनटभित्रमा उहाँहरूको काम गरेर दिनुपर्छ, पठाउनुपर्छ भन्दाखेरि सचिव सरले भन्नुहुन्छ घरिघरि मलाई, मेरो क्लासमेट पनि हो, उहाँले भन्नुहुन्छ यहाँ जतिको सेवाग्राहीले छिटो सेवा चाहिँ अब अहिलेसम्म कसैले पनि पाउँदैन होला, जनतालाई जति छिटो दियो फेरि त्यति छिटो खोज्छन् क्या। अब तपाईँको फोटोकपी गर्नुपर्ने के के गर्नुपर्ने कुरा आउँछ, ल छिटो फोटोकपी त्यहाँ लाइनमा हुन्छ नि त होइन, लाइन हुन्छ के हुन्छ फोटोकपी गर्न, त्यस्तो कुराहरूमा अब जनता त्यस्तै हो। अब जति सुख सुविधा अथवा जति छिटो त्यति झन् छिटो चाहिन्छ, त्यति नै सठिक टाइम लिएर आएको हुन्छ मान्छेहरू, व्यक्तिहरू अब बुझ्दैनन् ग्राहकहरूले। तर हामीले सकेको 100% क्या, 100% सेवाग्राहीलाई चाहिँ दुःख नदिउँ भन्ने गरी सेवा प्रवाह गरेको छौँ।
दुःख नदिउँ भन्ने
तर अहिले चाहिँ डेङ्गुले 2-4 जना कर्मचारी बिरामी हुनुहुन्छ, जनप्रतिनिधि बिरामी हुनुहुन्छ, म मात्रै अलिक बिरामी भएको छुइनँ र पालो पालो गर्दै चलाइरहेको छौँ हामीले। हजुर,
भनेपछि अब धरान वडा नम्बर 4 मा कुनै पनि त्यस्ता यहाँका स्थानीय जनतालाई समस्या भए तपाईँ हजुरसँग कसरी सम्पर्क गर्छन् अथवा कसरी समस्या लिएर आउँछ?
अहिले डेङ्गु सम्बन्धी त अब नगरपालिकाले नै पुरै फोन नम्बर दिएर नै बिरामी भएर डेङ्गु कारणले बिरामी भएर जान नसक्ने अवस्था छ भने फोन गरेर यो ठाउँमा लोकेसन भन्यो भने गाडी नै लिन आउनेछ। अब निःशुल्क सबै सभागृह माथि उद्योग वाणिज्य सङ्घ धरान 13, धरान 14, धरान 15 को वडा कार्यालय, 17 को वडा कार्यालय लगायत तल सभागृह र सरकारी हस्पिटल सबैमा निःशुल्क रूपमा डेङ्गुको चेक जाँच र औषधि उपचार भइराखेको छ। त्यहाँ जानु सक्दाखेरि तर रातिको छैन, 4मा छैन।
वडा 4 मा पनि छैन। ए
अब माथि दानाबारी हर्दियाको लागि त माथि नै स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, तर यहाँ चाहिँ छैन। अब ठुलो भूगोलको कारणले उहाँबाट पनि यहाँ तल आउन सक्ने स्थिति छैन।
वडा 4 मा किन सुरुवात नगर्नु भएको त्यस्तो?
होइन, त्यस्तो पूर्वाधार पनि छैन, भएको पूर्वाधार माथि हर्दियामा छ। यहाँदेखि झन्डै अब गाडीमै झन्डै आधी घन्टा 45 मिनट लाग्छ।
ए
त्यहाँ माथि पुग्नुभन्दा त ती सरकारी हस्पिटलमा जान सजिलो, ती सभागृहमा जान सजिलो भएको हुनाले हामीले यहाँ चाहिँ अलिकति यस्तो पनि हो, एबल मेन पावर नहुँदाखेरि नि यो स्वास्थ्य शिविर चलाउन रिस्क पनि छ क्या। अब वडा अहिले जति पनि धरानमा वडामा सञ्चालित छ नि, उहाँहरूले ठुलो रिस्क, ठुलो जिम्मेवारी वहन गरेर उहाँहरूले त्यो शिविर सञ्चालन गरिरहनु भएको छ। यदि त्यहाँ कोही मान्छे मऱ्यो भने मेरोमा चाहिँ के अरे एबल मेन पावर थिएन भन्न पाउँछ र?
हो पाइएन।
पाउँदैन नि त। यदि एबल मेन पावर छैन भने किन शिविर चलाइस् भन्ने कुरो प्रश्न उठ्न सक्छ। तर उहाँले सामाजिक सेवाको लागि, जनताको सेवाको लागि, जनताको दुःखमा हाम्रो पनि साथ रहोस् भन्ने हिसाबले उहाँहरू भावनामा डुबेर उहाँले जुन खालको शिविर चलाइरहनु छ, उहाँलाई सबै टिमलाई सल्युट गर्नुपर्छ क्या। चाहे त्यो एमाले गरोस्, चाहे काङ्ग्रेसले गरोस्, चाहे माओवादीले गरोस्, चाहे स्वतन्त्रले गरोस्, चाहे स्वतन्त्र नागरिकले गरेको होस्, होइन, त्यसमा चाहिँ सल्युट गर्नुपर्छ। किनभने आफ्नो क्षमताभन्दा, आफ्नो अधिकारभन्दा, आफ्नो हैसियतभन्दा माथि उठेर चाहिँ समाजको अथवा जनताको सेवा गर्छ भने त्यसलाई चाहिँ हामी सबैले सल्युट गर्नुपर्छ क्या। मलाई चाहिँ सल्युट लाग्छ र त्यो चाहिँ एकदमै रिस्क पनि लाग्छ मलाई, एकदमै। मैले भन्ने गरेको पनि छु, मिडियालाई भनेको पनि छु मैले, यो चाहिँ हिम्मत हुनेले मात्रै गर्छ, म जस्तोले गर्न सक्दैन भनेको छु मैले। किनभने यदि बाइचान्स मान्छे त्यहाँ बित्यो भने त त्यसको रिस्क कसले मोल्ने?
स्वास्थ्य क्षेत्रमा खेलबाड पनि गर्नु हुँदैन नि फेरि अलिकति।
अनि खेलबाड गर्नु हुँदैन, किनभने एउटा जनप्रतिनिधि डक्टर होइन नि त, हो त, जनप्रतिनिधि त त्यो त डक्टर होइन।
होइन,
त्यसो हुनाले त्यो चाहिँ एकदमै आफ्नो क्षेत्रभन्दा, आफ्नो हैसियतभन्दा माथि उठेर गर्नुभएकोहरूलाई उहाँलाई सल्युट छ
यदि त्यो खालको एउटा स्रोत साधन र क्षमतावान मान्छेहरू थियो भने गर्नु।
थियो भने गर्दा हुन्छ, तर कतिपय ठाउँमा छैन नि त त्यस्तोहरू, होइन, उपलब्ध हुँदैन। जुन क्याम्प हस्पिटल बिपी क्याम्पले गर्नु पर्थ्यो, जहाँ विजयपुरले गर्नुपर्ने कुराहरू चाहिँ गरिरहनु, त्यसले राहत भएको छ नि त जनतालाई, त राहत भएको छ, खुसी भएको छ जनताहरूले। अब 100-150 जना राख्ने ठाउँमा 20 जना त 20 जना धेरै सजिलो हुन्छ नि त केयर गर्नु त, त्यो हिसाबले त्यसरी गरिरहेको छ, राम्रो छ, उहाँहरूलाई धन्यवाद छ। र अब 4 नम्बरले त्यो गर्न सकेको छैन। अब अस्ति 2-4 दिन चाहिँ माथि सिलेन पानीहरू चढाउनु भयो होला माथि स्वास्थ्य चौकी हर्दियामा दानाबारी र उहाँको लागि चाहिँ, अरू चाहिँ सबै उहाँ नगरमै गइरहनु भएको छ।
ठिक छ, अन्तिममा जाँदा जाँदै स्थानीय वडाध्यक्षको हैसियतले के मेसेज दिन चाहन्छ?
सबैलाई डेङ्गुबाट सुरक्षित रहनुहोस्, घर वरिपरिको पानीहरू डिस्ट्रोय गर्नुहोस्, पानी जम्न नदिनुहोस्, पानी जमाएको छ भने छोपेर राख्नुहोस्, होइन। र आफू त्यसो गरेर फेरि आफ्नो घरको दायाँ बायाँ वल्लो घर पल्लो घर अगाडि पछाडिको व्यक्तिहरूलाई पनि सल्लाह सुझाव दिनुहोस्। गर्नुभएको छैन भने उहाँलाई आफू गएर भए पनि त्यो पोखाउने, पानी लार्भा मार्ने, डिस्ट्रोय गर्ने काम गर्नुहोस्। धरान चारवासीहरू र समग्र धरानलाई नै पनि यो मिडिया मार्फत म भन्छु, सबै सुरक्षित डेङ्गुबाट रहनको लागि सबैले हर व्यक्तिले हर क्षणमा चाहिँ सचेत रहनुहोस् भन्ने चाहन्छु।